नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँ चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने कुन कुन सामानहरू चाहिँ तपाईँले लिएर आउन सक्नुहुन्छ, त्यसदेखि पछाडि कस्तो सामानमा चाहिँ तपाईँको भन्सार लाग्छ, कस्तो सामानमा भन्सार लाग्दैन, त्यसपछि विभिन्न गरगहनाहरू चाहिँ तपाईँले के कति लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने तपाईँको अब कतिपय अवस्थामा चाहिँ विदेशबाट नेपाल आउँदाखेरि तपाईँले कुन कुन सामानहरू चाहिँ लिएर आउन सकिन्छ, कुन कुन सामानमा चाहिँ भन्सार छुट हुन्छ अथवा भन्सार लाग्छ, ती कुराहरू चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि कतिपय साथीहरू चाहिँ एयरपोर्टमा समस्या भएको छ र कतिपय साथीहरूको चाहिँ सामानहरू जफत भएको छ, जरिमाना परेको छ। त्यो भएको कारणले तपाईँले पनि अब आफ्नो अलिकति समय निकालेर यो भिडियोमा राखिदिएको छ, सबै कुराहरू हेरेर बुझेर चाहिँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने आफ्नो सामान चाहिँ त्यही अनुसार लिएर आउन सक्नुहुन्छ। र अब यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुन सम्बन्धी रहेको छ। अब सुन चाहिँ तपाईँले के कति लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यो चाहिँ अब तपाईँको अहिलेको नयाँ सरकार अनुसारको चाहिँ नयाँ रुल्स रहेको छ, त्यही अनुसार तपाईँले फलो गर्नु पर्यो। र यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँ अब पुरुष हुनुहुन्छ भने तपाईँले 25 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। यदि तपाईँ अब महिला हुनुहुन्छ भने तपाईँले 50 ग्रामसम्म बनाएका सुनका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। पछि यहाँ तपाईँले चाँदीका गहना 500 ग्रामसम्म तपाईँले लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। जुन तपाईँले यहाँ महिलाको लागि 50 ग्राम, पुरुषको लागि 25 ग्राम बनाएका गरगहना भनेको छ। अब योभन्दा बढी तपाईँले लिएर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई भन्सार लाग्नेछ भन्ने कुराहरू यहाँ गरेको छ। अब तपाईँले 100 ग्रामसम्म लिएर आउनुभयो बनाएका गरगहना भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको भन्सार लाग्नेछ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफूले पनि यहाँ रिड गर्न सक्नुहुन्छ। तपाईँको 3% हिसाबले चाहिँ महसुल लाग्नेछ। अब जुन तपाईँको अहिलेको अवस्थामा सुनको तपाईँको दाम के कस्तो छ त्यही अनुसार चाहिँ 3% हिसाबले तपाईँको भन्सार लाग्नेछ भन्ने कुराहरू यहाँ गरेको छ। अब यदि तपाईँले चाहिँ यस्ता खालका गरगहनाहरू लिएर आउँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँको गहनाको रूपमा यसलाई मान्यता दिँदैन, यो चाहिँ काँचो सुनै मानिन्छ भन्ने कुराहरू गरेको छ। जस्तै अब यो तपाईँको बाला भयो, त्यसपछि तपाईँको सिक्रीहरू भयो, यी कुराहरू चाहिँ सुनको गरगहना मानिँदैन, यो चाहिँ तपाईँको काँचो सुनमै गनिन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। अब यस्तो खालको सामान चाहिँ तपाईँले लिएर आउनुभयो भने यसमा तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ अब गहना ल्याउनु भएन, काँचो सुन बोकेर आउनुभयो भने तपाईँको अब पहिलो 50 ग्रामसम्म चाहिँ तपाईँको प्रचलित दर बमोजिमको महसुल लाग्नेछ भनेको छ। त्यस्तै पछाडि अब त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ थप 50 ग्रामभन्दा माथि तपाईँले ल्याउनु भएको छ काँचो सुन भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको 3% हिसाबले चाहिँ महसुल लाग्नेछ भन्ने कुराहरू गरेको छ। यो चाहिँ अब तपाईँको अहिलेको अवस्थामा सुनको दाम के कति रहेको छ त्यही अनुसारले चाहिँ तपाईँको सुनको दामको हिसाबमा 3% हिसाबले महसुल लाग्नेछ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यहाँ तपाईँले अरू सामानहरू चाहिँ भन्सार नतिरी के के ल्याउन सकिन्छ त भनेर यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले अब एउटा ल्यापटप, कम्प्युटर, ट्याब्लेट यी मध्येमा कुनै एउटा चाहिँ लिएर आउनुभयो एक सेट भने भन्सार लाग्दैन भन्ने कुराहरू गरेको छ। त्यसपछि यहाँ तपाईँले घडी, क्यामेरा एक एक थानमा कुनै पनि भन्सार लाग्दैन भन्ने कुराहरू गरेको छ। त्यसपछि अब यहाँ तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। यी चाहिँ तपाईँको यदि तपाईँ अब विदेशमा काम गर्न जानुभएको छ भने भन्सार नतिरिकन ल्याउन सक्ने सामानहरू रहेको छ भनेको छ। अब यो मोबाइल तपाईँले एक थान लिएर आउन सक्नुहुन्छ भनेको छ। र तपाईँ अब वैदेशिक रोजगारीमा चाहिँ एक वर्षभन्दा बढी काम गर्नुभएको छ, श्रम स्वीकृति लिएर जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले दुई थान मोबाइल चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। तपाईँले 6 महिनाभन्दा माथि काम गर्नुभएको छ भने चाहिँ दुईवटा तपाईँले मोबाइल लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँ आफूले पनि रिड गर्नुहोला। त्यसपछि तपाईँले टिभी एउटा लिएर आउन सक्नुहुन्छ। अब यो तपाईँले सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएर तपाईँ जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले जुनसुकै आकार प्रकारको टिभी चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। तर यो सुविधा चाहिँ तपाईँलाई एकचोटिको लागि मात्र दिइन्छ भन्ने कुराहरू यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यदि तपाईँ चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन भने तपाईँले चाहिँ 32 इन्चसम्मको मात्र टिभी लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। तर तपाईँ अब यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएर जानुभएको छ भने एकचोटिको लागि जुनसुकै आकार प्रकारको चाहिँ तपाईँले टिभी लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ, आफैले पनि तपाईँले रिड गर्नुहोला। र त्यही भएर तपाईँले अब विदेश जानुभन्दा अगाडि यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएर जानुपर्ने हुन्छ। त्यसपछि अब यो तपाईँले बच्चाको लागि यी सामानहरू चाहिँ एक एक थान लिएर आउन सक्नुहुन्छ, यसमा कुनै पनि भन्सार लाग्दैन भनेर यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँ अब खेलाडी हुनुहुन्छ भने यी सामानहरू पनि तपाईँले एक एक सेट चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसपछि अब तपाईँ गायक हुनुहुन्छ भने यो खालको सामान पनि एक एक थान तपाईँले भन्सार नतिरिकन लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र तपाईँले अब यो खानाका परिकार चाहिँ 7 किलोसम्म तपाईँले भन्सार नतिरिकन विदेशबाट नेपाल आउँदा लिएर आउन सक्नुहुन्छ भनेको छ। र तपाईँले अब मदिरा चाहिँ 1 लिटरसम्मको मदिरा अथवा एक बोतल तपाईँले मदिरा चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। र यदि तपाईँ चाहिँ अब भारतीय सेना वा प्रहरीमा त्यहाँबाट तपाईँको चाहिँ र तपाईँ अब यो भारतीय सेना प्रहरीबाट रिटर्न हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 50,000 रुपियाँसम्मको प्रतिबन्धित वस्तुबाहेक निजी प्रयोगका घरेसी वस्तुहरूमा सम्पूर्ण महसुल छुट हुनेछ भन्ने कुराहरू गरेको छ। जुन अब प्रतिबन्ध नलगाएका सामानहरू छन् त्यो चाहिँ तपाईँले 50,000सम्मको लिएर आउन सक्नुहुन्छ भनेको छ। र अब तपाईँले भन्सार तिरेर ल्याउन सक्ने सामानहरू चाहिँ के के रहेको छ, कति थानसम्म तपाईँले लिएर आउन सक्नुहुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब भन्सार तिरेर एक थान टिभी लिएर आउन सक्नुहुन्छ भनेको छ। अब यो भन्सार चाहिँ त्यो टिभीको रेट के कति छ त्यही अनुसार तपाईँको चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईँले म्युजिक सिस्टम एक थान लिएर आउन सक्नुहुन्छ भनेको छ, यसमा पनि भन्सार लाग्ने भयो। त्यसपछि तपाईँको अब यो फ्रिजमा पनि तपाईँको भन्सार लिएर लाग्ने भयो, एक थान तपाईँले लिएर आउन सक्नुहुन्छ भनेको छ। तर तपाईँले फ्रिज लिएर आउन सक्नुभयो, तर भन्सार तिरेर लिएर आउन सक्नुभयो। त्यसपछि यो वासिङ मेसिन रहेको छ, यो पनि तपाईँले एक थान लिएर आउन सक्नुहुन्छ, यसमा पनि भन्सार लाग्छ भनेको छ। अब भन्सार कति लाग्छ भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ तपाईँको अब यसको दाम कति छ त्यही अनुसार भन्सार लाग्छ। त्यसपछि तपाईँले फ्यान लिएर आउन सक्नुहुन्छ एउटा, र अरू पनि अब विभिन्न सामानहरू रहेका छन् तपाईँले भन्सार तिरेर लिएर आउने। र यो घडी, मोबाइल, रेडियो यस्ता चिजहरू पनि तपाईँले भन्सार तिरेर लिएर आउन सक्नुहुन्छ भनेको छ। अब यसमा तपाईँले आफूले युज गरेका लुगा कपडाहरू चाहिँ ल्याउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको भन्सार लाग्दैन। पुराना सामान तपाईँको लिएर आउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको भन्सार लाग्दैन। नयाँ ल्याउँदै हुनुहुन्छ भने अब यो लुगा फाटा तपाईँको बढीमा 5 थान, जुत्ता बढीमा तपाईँको 5 जोड, त्यसपछि तपाईँको कस्मेटिक आइटम बढीमा 5 थान, यस्तो तपाईँले एउटै आइटम चाहिँ 5 थानभन्दा बढी अथवा 5 सेटभन्दा बढी लिएर आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू चाहिँ गरेको छ। त्यो भएको कारणले तपाईँले विचार गर्नु पर्यो। र अब यो तपाईँले मिक्सचर भयो, लुगा सिलाउने मेसिन भयो, त्यसपछि तपाईँको यो राइस कुकरहरू भयो, आइरनहरू 2 दिन थान चाहिँ तपाईँले भन्सार तिरेर लिएर आउन सक्नुहुन्छ। अब एउटा मात्रै ल्याउँदै हुनुहुन्छ भने तपाईँको भन्सार लागेन, एउटाभन्दा बढी छ, दुईवटा छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ भन्सार लाग्न सक्छ। तर अब तपाईँको एयरपोर्टमा यहाँ देखाए अनुसारको जहिले एउटै रुल्स हुन्छ भन्ने कुराहरू हुँदैन, कहिलेकाहीँ अब अलिकति लुज पनि हुनसक्छ। त्यसपछि तपाईँले खानाका सामानहरू 10 किलो तपाईँले लिएर आउन सक्नुहुन्छ भन्सार तिरेर भन्ने कुरा गरेको छ। अब यो तपाईँको इन्जिनियर, डक्टर, खेलाडीका सामानहरू चाहिँ एक सेटभन्दा तपाईँले बढी लिएर आउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले भन्सार तिर्न सक्नुहुन्छ भनेको छ। र बढीमा तपाईँले 2 थान चाहिँ लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईँले अब यो चुरोट 200 खिलीसम्म चुरोट लिएर आउन सक्नुहुन्छ, 40 खिलीसम्म तपाईँले सिगारेट लिएर आउन सक्नुहुन्छ भनेको छ। यिनै कुराहरू रहेको छ। यो सबै कुराहरू चाहिँ तपाईँले आफै पनि भिडियोमा राखिदिएको छ, डिटेल्समा रिड गरेर आफ्नो सामानहरू लिएर आउन सक्नुहुन्छ। र तपाईँले अब पैसा लिएर आउने सोच बनाउनु भएको छ भने चाहिँ तपाईँले 5000 युएस डलरसम्मको पैसा चाहिँ लिएर आउन सक्नुहुन्छ। र त्यही हो, अब तपाईँले अरू केही कुराहरू बुझ्नु भने तपाईँले नेपाल सरकारको भन्सार विभागमा सर्च गरेर हेर्नुभयो भने पनि त्यहाँ सम्पूर्ण कुराहरू लेखेको छ। र उहाँहरूलाई तपाईँले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने त्यहाँ कन्ट्याक्ट नम्बरहरू पनि राखिदिएको छ, तपाईँले त्यो साइडमा भिजिट।